ख्याल गरौँ, जसलाई जे पनि लेखिदिया छ, जसलाई जे पनि भनिदिया छ भनेपछि त अब यो त राज्य नै नरहने जस्तो स्थिति भयो। हिजो भन्नुहोस् न, अब केही साथीहरूले भन्नुभएको छ, फेरि अहिले प्रश्न आउला म भनिहाल्छु। बेचन झा पक्राउ परेपछि सरकार चाहिँ रातारात काङ्ग्रेस एमाले मिल्यो भन्छ। एमालेलाई बेचन झा ठुलो कि टोपबहादुर रायमाझी ठुलो? नेपाली कङ्ग्रेसलाई बेचन झा ठुलो कि बालकृष्ण खाँड ठुलो? यस्तो नि तर्क हुन्छ। अनि टोपबहादुर रायमाझी बचाउन एमाले कति लाग्यो, बालकृष्ण खाँड जोगाउन काङ्ग्रेस कति लाग्यो? यस्तो भ्रम बजारमा नफिजाउँ। विधिको शासनमा विधिले जसलाई जहाँ जति बेला जे सजाय गर्नका लागि बोलाउँछ जानुपर्छ, तयार हुनुपर्छ भनेर हामीले भन्यौँ।
त्यसो भए तपाईँहरूले अब गृहमन्त्री जो पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा पहिला पनि संसदमा विशेष कुरा उठाउनु भएको थियो, अहिले पनि उठाउनु।
त्यसैले होइन, अहिले उहाँ सुन्नुहोस्, अब उहाँ सुन्नुहोस्, सरकारले समात्ने हो र संसद, सुन्नुहोस् न एकछिन न, एकछिन न, तपाईँको प्रश्न अझै नै परिपक्व भएन।
अब तपाईँको सरकारले कहिले समात्छ त?
म के भन्दैछु, विधिले पक्रिनुपर्छ भन्छु, म गएर पक्रिने हो र काङ्ग्रेसले पक्रिने, एमाले पक्रिने, सरकारले आज फल्नालाई पक्रिने भन्ने हो र? हामीले चाहिँ यो चाहिँ चोर पुलिस खेल्या हो र? चोर पुलिस खेल्दा पो सबैले देखा हुन्छ, फल्नाले फल्नालाई खोजिरहेछ, फल्नाले फल्नालाई खोजि। यो त्यस्तो विषय होइन पत्रकार साथीहरू, म अनुरोध गर्छु। यो के हो भने अनुसन्धान भनेको जहिले पनि गोप्य हुन्छ। मैले बुझेको, मैले कानुनको विद्यार्थी, अनुसन्धान जहिले पनि गोप्य हुन्छ। तर यस्तो जमाना आयो, यस्तो गृहमन्त्री आइदिनु भयो कि टुँडी खेलमा भन्न मात्रै बाँकी राख्नुभयो। संसदमा भन्नु भनेको त टुँडी खेलभन्दा पनि ठुलो होइन, संसदमा भन्नु भनेको त टुँडी खेलमा भन्दा पनि ठुलो। आज 3टा फाइल खोल्छु, भोलि 2टा खोल्छु, 25वटा खोलेपछि सब ठेगान लाग्छ, यस्तो नि हुन्छ।
काम गर्नेले त कुर्सीमा बसेको दिन निर्णय गरे हुन्छ नि, केही फरक पर्दैन। त्यसो भएको कारणले हामी त्यस्ता सस्ता कुराहरू गरेर काहीँ पुग्दैनौँ। त्यसो भएको कारणले हामीले काम गर्नुपर्छ र सबै मिलेर नै काम गर्नुपर्छ। त्यसैले हामी खास गरी राजनीतिक उद्देश्य प्राप्तिको लागि, यो मुलुकको राजनीतिक परिवर्तनको लागि राजनीतिक दलहरू एक ठाउँमा उभिन तयार भयौँ, तर हामीले आर्थिक सामाजिक परिवर्तनको लागि कहिल्यै एक ठाउँमा उभिएनौँ। एकले अर्कालाई दोष लगाएर बस्यौँ। त्यसरी लगाएर बस्दा बस्दा आज यो मुलुकको अर्थतन्त्र कुन हालतमा छ भन्दा करिब बजेटको 70% हामी साधारण खर्च गर्छौँ, तलब भत्तामा सिद्ध्याउँछौँ, अनि 30% बाँच्यो। 30%मा 15% ऋण तिर्न खर्च गर्छौँ, 15% विकास बजेट हुन्छ। त्यही 15% विकास बजेट पनि आर्थिक वर्ष अन्तिममा, अस्ति पूर्व अर्थमन्त्रीज्यू नै संसदमा बोलेको सुन्दै थिएँ, गत सालतिर त 58% मात्र हुन्थ्यो, यसपटक त 60% खर्च गऱ्यौँ भनेर कराउँदै हुनुहुन्थ्यो। 15% बजेटको 60% खर्च गऱ्यौँ भने के? त्यसैले 1.5 खरबको बजेट खर्च गरेर विकास भयो भनेर कराएर कुनै ठाउँमा पुग्दैनौँ। त्यसो भएको कारणले यो मुलुकको अर्थतन्त्रमा सुधार गर्नु जरुरी छ। यस कारणले एमाले र नेपाली काङ्ग्रेस बीचमा जुन सरकार हामीले राष्ट्रिय सहमतिको सरकार भन्दै गर्दा पनि हामीले त्यहाँ संविधान संशोधनको कुरा पनि गरेका हौँ। त्यस कारणले गरेका हौँ, किनभने हामीले नै बनाएको संविधानले हामी धेरै संरचनाहरू खडा गरेछौँ।
आफू चाहिँ गरिबीमा बाँच्नुपर्ने, अभावमा बाँच्नुपर्ने, खाली खुट्टा हिँड्नुपर्ने, पसल चलेको पसल बन्द गर्नुपर्ने, अनि आफूले मतदान गरेको मान्छे चाहिँ अत्यन्तै राजकीय शान ठाट माटका साथ हिँडेको देख्दा उनीहरूलाई अलिकति चाहिँ असहज भएकै छ। त्यो असहज भएको कुरालाई हामीले सहज बनाउनुपर्छ। त्यो सहज बनाउने भनेको के हो भने हामीले त्यसका सङ्ख्या घटाउँ, सुविधा कटौती गरौँ, कामको जिम्मेवारी बढाउँ र जनतालाई दिनुपर्ने सेवा सुविधाहरू घर घर पुर्याउने काम गरौँ। त्यो सुशासन हो। त्यसका लागि अघि केही साथीहरूले उठाउनु भएको छ, म त्यसमा सहमत छु। राजनैतिक स्थायित्वको विषय परिकल्पना मात्रैमा रह्यो त्यो बेला, र मुलुकको सुशासनका कुरा भ्रम मात्रै रहे, हल्ला गर्ने विषय मात्रै बने। फलानुको फाइल खोलिदिन्छु, फलानुलाई आजै पक्रिन्छु, नपत्याएर फलानुलाई मैले पक्रेँ, एकदम रोमाञ्चित विषय बन्यो सुशासन, एकदम चाहिँ ठट्टा मजाकको विषय बन्यो। यो साँच्चै भन्ने हो भने देशभित्र त पक्ष विपक्षमा विभाजित भएको हुनाले लाज हुने कुरा भएन, तर अन्तर्राष्ट्रिय समुदायका नजरमा त हामी त यति हाम्रो साख गिर्दै गयो कि जसले अनुसन्धान गर्दैछ, जसका बारेमा अनुसन्धान हुँदैछ, त्यो नै अनुसन्धान गर्ने निकायको सबभन्दा उच्च ओहदामा, जसले बारेमा अनुसन्धान गर्दैछ अनुसन्धान गर्नेलाई त्यसले अयोग्य साबित गरिदिने, यस्तो खालको विकृति विसङ्गति आएपछि हामी थाकेर निष्कर्षमा पुगेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेको। त्यो ख्याल गरौँ। जसलाई जे पनि लेखिदिया छ, जसलाई जे पनि भनिदिया छ भनेपछि त अब यो त राज्य नै नरहने जस्तो स्थिति भयो। हिजो भन्नुहोस् न, अब केही साथीहरूले भन्नुभएको छ, फेरि अहिले प्रश्न आउला म भनिहाल्छु। बेचन झा पक्राउ परेपछि सरकार चाहिँ रातारात काङ्ग्रेस एमाले मिल्यो भन्छ। एमालेलाई बेचन झा ठुलो कि टोपबहादुर रायमाझी ठुलो? नेपाली कङ्ग्रेसलाई बेचन झा ठुलो कि बालकृष्ण खाँड ठुलो? यस्तो नि तर्क हुन्छ। अनि टोपबहादुर रायमाझी बचाउन एमाले कति लाग्यो, बालकृष्ण खाँड जोगाउन काङ्ग्रेस कति लाग्यो? यस्तो भ्रम बजारमा नफिजाउँ। विधिको शासनमा विधिले जसलाई जहाँ जति बेला जे सजाय गर्नका लागि बोलाउँछ जानुपर्छ, तयार हुनुपर्छ भनेर हामीले भन्यौँ।
त्यसो भए तपाईँहरूले अब गृहमन्त्री जो पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा पहिला पनि संसदमा विशेष कुरा उठाउनु भएको थियो, अहिले पनि उठाउनु अब तपाईँको सरकारले कहिले समात्छ त?
त्यसैले होइन, अहिले उहाँ सुन्नुहोस्, अब उहाँ सुन्नुहोस्, सरकारले समात्ने हो र संसद, सुन्नुहोस् न एकछिन न, तपाईँको प्रश्न अझै नै परिपक्व भएन। म के भन्दैछु, विधिले पक्रिनुपर्छ भन्छु, म गएर पक्रिने हो र काङ्ग्रेसले पक्रिने, एमाले पक्रिने, सरकारले आज फल्नालाई पक्रिने भन्ने हो र? हामीले चाहिँ यो चाहिँ चोर पुलिस खेल्या हो र? चोर पुलिस खेल्दा पो सबैले देखा हुन्छ, फल्नाले फल्नालाई खोजिरहेछ, फल्नाले फल्नालाई खोजि। यो त्यस्तो विषय होइन पत्रकार साथीहरू, म अनुरोध गर्छु। यो के हो भने अनुसन्धान भनेको जहिले पनि गोप्य हुन्छ। मैले बुझेको, मैले कानुनको विद्यार्थी, अनुसन्धान जहिले पनि गोप्य हुन्छ। तर यस्तो जमाना आयो, यस्तो गृहमन्त्री आइदिनु भयो कि टुँडी खेलमा भन्न मात्रै बाँकी राख्नुभयो। संसदमा भन्नु भनेको त टुँडी खेलभन्दा पनि ठुलो होइन, संसदमा भन्नु भनेको त टुँडी खेलमा भन्दा पनि ठुलो। आज 3टा फाइल खोल्छु, भोलि 2टा खोल्छु, 25वटा खोलेपछि सब ठेगान लाग्छ। यस्तो नि हुन्छ। यस्तै हो देश खोजेको हामीले, यस्तै सुशासन खोजा हो। फलानुलाई पक्रेपछि सरकार ढलो भन्ने पनि हो। त्यसो भए त आज राति सरकार बदलिएको भए के हुन्थ्यो? ठुलो पानी परेकाले सरकार बदल्यो भन्नु पर्थ्यो। राति त इतिहासकै ठुलो पानी पऱ्यो नि त। यस्तो भाष्य निर्माण नगरौँ भन्ने हो मेरो अनुरोध चाहिँ। के हो भने नेपालको संविधान र कानुनले नेपाल प्रहरीलाई, नेपालको न्यायपालिकालाई जे जे अधिकार दिएको छ उहाँहरूलाई गर्न स्वतन्त्र छोडिदिउँ। राजनीतिक दलको सदस्य भएका कारणले, कुनै जाति विशेषको भएका कारणले, नयाँ भएका कारणले वा पुरानो भएका कारणले, मेरो भएको कारणले वा अर्काको भएको कारणले वा बुढो भएको कारणले वा भर्खरको भएको कारणले भनेर कारण देखाएर कसैलाई उन्मुक्ति नदिउँ। सबैलाई कानुनी दायरामा ल्याउँ, काम गर्न प्रहरी प्रशासनलाई दिउँ। यति कुरा भने हो। त्यसैले यसो भन्दै गर्दा फेरि तपाईँले फेरि तपाईँहरूको मुखमा जे जे कण्ठ छ त्यही त्यही भन्नु होला। नेपालमा हजारौँ यस्ता अनियमितता र अपराधका घटनाहरू छन्, हजारौँ छन्। निर्मला पन्तको मात्रै हो र घटना, त्यही हप्ता मरेकी सम्झना विकाको नि होइन र। तर सबैलाई गीत गाउन सजिलो निर्मला पन्तको मात्रै छ। एउटै प्रकृतिको घटना हो नि त। किन भन्छौँ हामी भन्दा हामी मिडिया पनि त्यतै लसिन्छौँ, अनि दलका नेताहरूलाई पनि त्यतै त्यतै तान्छौँ, त्यतै त्यतै तान्छौँ र लगेर अनि हामी गलत भाष्य कायम गर्नपट्टि लाग्छौँ। अब जमाना त्यो छैन है भनेको मैले चाहिँ। अब जमाना के छैन भने नेपालको राजनीतिमा पनि हामी अन्तिम प्रयोग गर्दैछौँ, ठुला दल दुईटा मिलेर। र ठुला दल मिलेर अन्तिम प्रयोग गर्नुको कारण पनि नेपाली जनतामा छाएको निराशालाई आशामा बदल्न हो। त्यो आशामा बदल्ने भनेको एउटा मात्रै होइन, न्यु रोडमा बन्द भएको सटर खोल्ने मात्रै होइन, सेयर मार्केटको भाउ बढाउने मात्रै होइन, अधुरा रहेका योजना पुरा गर्ने मात्रै होइन। यसले समग्रतामा प्याकेजमा सबै नेपालीलाई सुखी नेपाली, समुन्नत नेपाल निर्माणका लागि हामीले भूमिका खेल्नु छ।
यस्ता संरचनाहरू खडा गरेछौँ, 70% बजेट तलब भत्तामा जाने रहेछ अनि विकास बजेट खोइ। त्यसैले ती संरचनाहरू सकेसम्म रिसेड्युल गरौँ भने। रामनारायणजीको पार्टी उहाँले पनि अघि नै भन्नुभयो नि कि खबरदार भन्दै हुनुहुन्छ। अब जस्तो उहाँले भन्नु होला पाँचजना भए हुन्छ प्रदेशको मन्त्री, म चाहिँ मेरो पार्टीले पनि नमान्ला, तर म चाहिँ किन चाह्यो प्रदेश संरचना, किन चाह्यो? यदि सङ्घीयताकै कुरा गर्ने हो भने तीन तहकै हुन्छ भन्ने कहाँ छ? दुई तहको सङ्घीयता हुँदैन र? सङ्घीयता दुई तहको बनाए हुन्छ नि। 550 जना सांसद प्रदेशमा छैनौँ, केन्द्रको घटाउनु पर्छ, त्यो पनि प्रस्ताव हो। केन्द्रमा अहिले 275 छ, 165 निर्वाचन क्षेत्र हो भने त्यो 165 निर्वाचन क्षेत्रमै समावेशी गरे के फरक पर्छ? समावेशी भने समानुपातिकबाट मात्र ल्याउनु पर्छ भन्ने छ र? अथवा समानुपातिक नै गर्नु छ भने त्यो सङ्ख्यालाई उता राष्ट्रिय सभामा लान सकिन्छ नि। हामीले संविधान संशोधनको कुरा गर्दै गर्दा यी विषयतर्फ छलफल गर्छौँ। आम जनताले पनि छलफल गर्नु जरुरी छ। अब हो गोलमेच गरौँ भन्दै गर्दा हो जनताको गोलमेच पनि जरुरी छ। आउनुहोस् न, सङ्ख्या घटाउँ, साधारण खर्च कटाउनको लागि हो। केन्द्रमा यति धेरै आयोगहरू छन्, धेरै आयोगहरू छन्। केन्द्रमा 25 मात्र हुने भएको हुनाले हामीले नगाउन सकेनौँ। यदि 25 मात्रै हुने भनेर संविधानमा नलेख्या भए हिजो 60, 62, 65 सम्म मन्त्रीमण्डल बनाएको होइन र हामीले। त्यसो भएको कारणले हामीले अब वास्तवमा सङ्ख्या घटाउनु जरुरी छ, अनावश्यक आयोगहरू कटाउनु जरुरी छ। ती सबै मानव अधिकार आयोगभित्रको विभाग बनाएर चलाउन पनि सकिन्छ। त्यसैले यी सबै कटाउँदै गर्दाखेरि हामी त्यति मात्र होइन, स्थानीय तहको सङ्ख्या पनि घटाउनु जरुरी छ। स्थानीय तहको सङ्ख्या 753वटा छ, त्यसलाई 300 जति बनाए फरक पर्दैन। 453 त कट्यो त। 453 कट्दै गर्दाखेरि 900 चान्चुन पदहरू घट्छ नि। 900 चान्चुनहरू पिएहरू घट्लान्, त्यसका सचिवालय घट्लान्, त्यसका गाडी घट्लान्, त्यसको फ्युल खर्च घट्लान्। त्यो सबै घट्दाखेरि हिसाबै गर्ने हो भने मुलुकको 18 खरबको बजेटमा मैले क्यालकुलेटर आएर हिसाब गरेको छु, केन्द्रदेखि यदि सोच्ने हो भने 2 खरब बजेट बचाउन सकिन्छ। 2 खरब बजेट भने 200वटा करिब 50 किलोमिटरका बाटा हुन्। 50 किलोमिटरका 200वटा बाटा एक वर्षभित्र बनाउने हो भने मुलुक कहाँ पुग्छ? यही हो हामीले गर्न खोजेको। छलफल यहाँनिर केन्द्रित गरौँ, जनता पनि आउनुहोस् बहसमा। तपाईँ मिडिया मार्फत वास्तवमा यो बहस क्रिएट गरौँ, किनभने हामीले अहिले जिल्ला संरचना त्यत्तिकै राखिरहेको छौँ, किन राखे थाहा छैन। जिल्लामा प्रशासनिक अङ्गै जिल्लामा छ। यदि पालिकाको सङ्ख्या घटाएर 250 वा 300 बनायो भने आज जिल्ला सदरमुकाममा हुने सबै काम पालिका सदरमुकाममा पठाउन सकिन्छ, जिल्लाका त्यो सबै संरचनाहरू कटाउन सकिन्छ। जिल्ला अदालत छ, न्यायालय पनि पुनर्गठन गर्न सकिन्छ। जिल्ला अदालतलाई खारेज गरिदिएर हामीले स्थानीय अदालत खडा गर्न सक्छौँ। त्यहाँ हुने सबै कामहरू, मुद्दा मामिलाको सबै कामहरू स्थानीय अदालतबाट फैसला गर्न सकिन्छ। हामीले उपप्रमुखको नेतृत्वमा वास्तवमा व्यवस्था गरेका छौँ कि त्यहाँ न्यायिक एउटा चाहिँ निकाय बन्छ, स्थानीय तहमा न्यायिक समिति बन्छ। त्यो वास्तवमा मेलमिलाप अड्डाको रूपमा विकास गर्दै यो न्यायको क्षेत्रमा, कानुनको क्षेत्रमा जनताले चाहिँ जुन समस्या भोगिरहेको छ, यो समस्यालाई अन्त्य गर्न पनि हामी सक्छौँ। त्यसैले हामी खास गरी संविधानलाई संशोधन भनेकै वास्तवमा हाम्रो संविधानभित्रकै प्रावधान राखेर 10 वर्षभित्र पुनरावलोकन गर्ने व्यवस्था हामीले त्यहीँ कायम गरेका छौँ कि संविधानका मूल प्रस्तावना, संविधानका मूलभूत उद्देश्यहरूलाई जस्ताको तस्तै राखेर त्यहाँभित्रका धेरै चिजहरूलाई हामीले चलाउन सक्छौँ। यद्यपि त्यो चलाउँदै गर्दाखेरि हामीले मुलुकको नेसनल इन्टिग्रिटीलाई भङ्ग हुने खालका कुनै गतिविधि हुन्छ भने त्यसको एगेन्स्टमा पनि उभिन सक्नु पर्दछ। कहिलेकाहीँ राष्ट्रिय एकताको कुरालाई समेत खलबलाउने खालका गतिविधि हामी गर्छौँ। त्यसैले यस्तो गतिविधि नहोस् भन्नेतर्फ पनि हाम्रो सचेतता जरुरी छ। त्यसैले हामी यो सबै प्रणालीहरू वास्तवमा सुधार गर्दै अगाडि जाँदाखेरि हामीले मुलुकको अर्थतन्त्रको सुधार, राष्ट्रिय अर्थतन्त्र अर्थात् एउटा हामीले राष्ट्रिय पुँजीको विकास गर्नको लागि हाम्रा राष्ट्रिय उत्पादनहरूलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने वर्तमान सरकारले, विगतको सरकारले पनि त्यो नीति लियो र वर्तमान सरकारले पनि त्यो नीति लिनेछ, लिइरहेको छ कि हाम्रा उत्पादनहरूलाई नष्ट गरेर, हाम्रा उत्पादनहरूलाई घोप्ट्याएर, हाम्रा उत्पादनहरूलाई डढाएर, आगो लगाएर मुलुक अगाडि बढ्न सक्दैन। आज हाम्रा मिडियाहरूमा धेरै विज्ञापनहरू छन्, ती सबै विज्ञापनहरू विदेशी सामानका विज्ञापनहरू छन्। नेपालभित्र उत्पादन भएका सामानका विज्ञापन हामीले गर्न सकेका छैनौँ। त्यसैले हाम्रा उत्पादनलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म जब पुर्याउँदैनौँ, हामी 4 खरबको खाद्यान्न किनेर खाइरहेका छौँ, करिब करिब 20-22 खरबको व्यापार घाटा हामीले बेहोरिरहेका छौँ।
यो तर्फ सुधार गर्न जरुरी छ। यो सुधार गर्न एउटा दुईटा दल होइन, सबै दल यो तर्फ छलफल गर्न जरुरी छ। आम जनता पनि छलफल गर्न जरुरी छ। सकारात्मक कुरालाई सकारात्मक ढङ्गले लिन जरुरी छ। सबैले सबैलाई गाली गरेर, एकले अर्कालाई गाली गरेर मुलुक कहीँ पुग्दैन। आज करिब 19 वर्ष नागिसक्यो जस्तो लाग्छ सङ्क्रमणकालीन न्याय 62-63 को जुन पछाडि हामीले 64 सालमा विश्री शान्ति सम्झौता गरे पछाडि हामीले टुङ्ग्याउनु पर्ने वास्तवमा सङ्क्रमणकालीन न्याय अब यो टुङ्ग्याउन सकेका थिएनौँ। तर अहिले माओवादी केन्द्र बाहिर बसेर सरकारबाट बाहिर निस्किन साथ अघि यद्यपि रामनारायणजीको त्यसमा सहमति छैन, तर खबरदार भन्दै हिजो आफू हुँदा केही पनि नगर्ने, तर बाहिर भएपछि खबरदार यसो गर्लौ तिमीहरू, उसो गर्लौ तिमीहरू भन्दै भन्ने, तर त्यति भन्दा भन्दै पनि कमसेकम सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्ग्याउँ भनेर एक ठाउँमा उभिएको स्थिति बन्दै गएको छ। आशा गरौँ यो छिटो टुङ्ग्याउँ। यो 20औं 30औं वर्ष यो राखेर नेपाली नेताहरू नेपाली जनतालाई वास्तवमा न्याय दिने कुरामा कैयौँ मान्छेहरू हिजो त्यो द्वन्द्वको पीडितहरू मृत्यु भइसके, तिनले न्याय नपाइकन मृत्यु भइसके। त्यसो भएको कारणले ती पीडितहरूलाई त्यो न त राज्य पक्षबाट, न त हिजो विद्रोही पक्षमा थियो, न त राज्य पक्षमा थियो, तर पनि जनता पीडित भए, ती जनताले न्याय कहिले पाउने? त्यसमाले त्यो कुरामा कमसेकम दलहरूको बिचमा सहमति बन्दै गएको छ। यो सकारात्मक कुरा हो। त्यसैले हामीले सरकार गठन गर्ने बेलामा पनि यो पार्टीको भनेनौँ नि, हामीले राष्ट्रिय सरकार गठन गरौँ भनेर नै सहमति गऱ्यौँ। 7 बुँदा सहमति गर्दै गर्दा एमाले र काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कुरै हामीले बोल्यौँ र सबैलाई आह्वान पनि गऱ्यौँ। माओवादीलाई सरकारबाट बाहिर बसेर वा रासोपालाई सरकारबाट बाहिर बसेर, समाजवादी सरकारबाट बाहिर बसेर कराउने भन्दा आउनुहोस् त सरकारमै बसौँ भनेर हामीले आह्वान पनि गऱ्यौँ। प्रतिपक्षमा भोट हाल्दै गर्दा, सरकारको विरुद्धमा भोट हाल्दै गर्दा नहालौँ न, त्यहाँ विपक्षमा किन भोट हाल्नु पर्यो, सँगै मिलेर जाउँ न भन्यौँ। तर उहाँहरू अहिले मानिराख्नु भएको छैन। तातो तातो यसो सरकारबाट उछिटिएको कारणले अलि तातो तातो लाग्यो होला। हामीले गर्नै खोजेका थियौँ, सही गर्न मात्र बाँकी थियौँ, फाइल खोल्न मात्र बाँकी थियौँ, यस्ता भाषाहरू हामीले सुन्यौँ। त्यसैले काम गर्नलाई समयले वास्तवमा यति समय चाहिन्थ्यो उति समय चाहिन्थ्यो होइन। काम गर्नेले त कुर्सीमा बसेको दिन निर्णय गरे हुन्छ नि, केही फरक पर्दैन। त्यसो भएको कारणले हामी त्यस्ता सस्ता कुराहरू गरेर कहीँ पुग्दैनौँ। त्यसो भएको कारणले हामीले काम गर्नुपर्छ र सबै मिलेर नै काम गर्नुपर्छ। त्यसैले हामी खास गरी राजनीतिक उद्देश्य प्राप्तिको लागि, यो मुलुकको राजनीतिक परिवर्तनको लागि राजनीतिक दलहरू एक ठाउँमा उभिन तयार भयौँ, तर हामीले आर्थिक सामाजिक परिवर्तनको लागि कहिल्यै एक ठाउँमा उभिएनौँ। एकले अर्कालाई दोष लगाएर बस्यौँ। त्यसरी लगाएर बस्दा बस्दा आज यो मुलुकको अर्थतन्त्र कुन हालतमा छ भन्दा करिब बजेटको 70% हामी साधारण खर्च गर्छौँ, तलब भत्तामा सिद्ध्याउँछौँ, अनि 30% बाँच्यो। 30%मा 15% ऋण तिर्न खर्च गर्छौँ, 15% विकास बजेट हुन्छ। त्यही 15% विकास बजेट पनि आर्थिक वर्ष अन्तिममा, अस्ति पूर्व अर्थमन्त्रीज्यू नै संसदमा बोलेको सुन्दै थिएँ, गत सालतिर त 58% मात्र हुन्थ्यो, यसपटक त 60% खर्च गऱ्यौँ भनेर कराउँदै हुनुहुन्थ्यो। 15% बजेटको 60% खर्च गऱ्यौँ भने के? त्यसैले 1-1.5 खरबको बजेट खर्च गरेर विकास भयो भनेर कराएर कुनै ठाउँमा पुग्दैनौँ। त्यसो भएको कारणले यो मुलुकको अर्थतन्त्रमा सुधार गर्नु जरुरी छ। यस कारणले एमाले र नेपाली काङ्ग्रेस बीचमा जुन सरकार हामीले राष्ट्रिय सहमतिको सरकार भन्दै गर्दा पनि हामीले त्यहाँ संविधान संशोधनको कुरा पनि गरेका हौँ। त्यस कारणले गरेका हौँ, किनभने हामीले नै बनाएको संविधानले हामी धेरै संरचनाहरू खडा गरेछौँ। नेपाली जनता, नेपाल राष्ट्र अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको एउटा मूल फ्रेमभित्र अहिले मूल राजनीतिक दलहरू आएका छन् र दुईटा राजनीतिक पार्टी मूलत एमाले र काङ्ग्रेस र मुलुकको प्रमुख राजनीतिक दलहरू हुनुको कारणले यी दलहरूले आफ्नो दायित्व निर्वाह गरेको छ र त्यो दायित्व निर्वाह गर्दै गर्दा एउटा प्रमुख चुनौती पनि यो दुई दललाई छ। दुईटा दल मिलेर त गर्न सकेनन् भन्ने खालको प्रश्न भोलि तपाईँ मिडियाले जनताले गर्ने ठाउँ आउनु नपरोस्, यो तर्फ पनि हामी सचेत छौँ। म यति भन्दै सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री कसैलाई बनाउनका लागि र कसैलाई हटाउनका लागि मात्रै बनेको सरकार होइन, यहाँहरूलाई थाहा छ। मुलुकमा गठबन्धनबाट निर्वाचन जित्ने, सम्पन्न हुने र प्रधानमन्त्री बन्ने, तर त्यसरी बनेका प्रधानमन्त्रीले आलो पालो रमाइलो गरिरहने, उत्ताउलो काम गरिरहने, चकचक गरिरहने, अरूलाई सामान्य अथवा घरिघरि मूर्खै बनाउन खोजिरहने यो परिस्थितिबाट दलहरूभन्दा बढी जनता आजित भए, मतदाता आजित भए। जसलाई ठुलो दल बनाएको त्यो किन नेतृत्व गर्दैन, जसलाई दोस्रो ठुलो दल बनाएको त्यो किन नेतृत्व गर्दैन, अनि तेस्रो दलले अरू दलहरूलाई लिएर मुलुकमा राजनीतिक अस्थिरताको रमाइलो किन गरिराखेको छ? यस्तो प्रश्न बारम्बार उठ्थ्यो। नेकपा एमालेका नेता साथीहरू हामीलाई सोध्नुहुन्थ्यो, मिलाउन मिलाउन भन्नुहुन्थ्यो। हामीले के भन्यौँ भने निर्वाचनका बेला जोसँग मिलेको छौँ हामी बेइमानी गर्न चाहँदैनौँ। एमालेका साथीहरूसँग पटक पटक कुराउँदा यही रोस्टमबाट एक दिनको मलाई राम्ररी याद छ, सूर्य थापाजी र म बोलेका थियौँ, काङ्ग्रेसलाई हामीले पटक पटक अनुरोध गर्दा काङ्ग्रेसको कानमा बतासै लागेन त के गर्नु भन्नुभएको थियो। हामीसँग के बाध्यता थियो भने चुनावमा भोट जोसँग साटासाट गरेका छ उसँग काङ्ग्रेसको नामबाट, काङ्ग्रेसको हातबाट, काङ्ग्रेसको दृष्टिकोणबाट बेमानी हुनुहुँदैन भन्ने हामीलाई थियो। र यतिसम्म बाहिर कुरा आएको छ कि केपी शर्मा ओलीले टेलिफोन गर्दा, शेरबहादुर देउवालाई टेलिफोन गर्दा प्रचण्डजीले थाहा पाउनुहुन्छ भनेर टेलिफोन सबभन्दा पनि रिसिभ गर्नुहुन्न थियो, त्यति इमान्दारिता थियो। तर त्यो बेला पुष्पकमल दाहाल प्रचण्डलाई के लाग्यो भने काङ्ग्रेस एमाले ज्यान गए मिल्दैनन्, अब मेरो 5 वर्ष रजाई हुने भयो, रजाई मात्रै होइन मैले जे गरे पनि हुने भयो, जे गरे मात्रै होइन मैले भने पनि हुने भयो भनेर मेरो नेतृत्व र जादुमय सङ्ख्याका कारण तपाईँहरू ढुक्क हुनुहोस् 5 वर्ष भन्ने अभिव्यक्तिले कसैलाई पनि ढुक्क बनाउन सकेन। परिणामस्वरूप काङ्ग्रेस र एमाले यो मुलुकको भविष्यका लागि, जनताको भावना र आकांक्षालाई व्यवहारमा उतार्नका लागि र मुलुकका सामुन्ने देखिएका विविध चुनौती, जसलाई विषयगत रूपले भन्ने हो भने आर्थिक समुन्नतिको उदारो विषय, राजनैतिक स्थायित्वको विषय परिकल्पना मात्रैमा रह्यो त्यो बेला, र मुलुकको सुशासनका कुरा भ्रम मात्रै रहे, हल्ला गर्ने विषय मात्रै बने। फलानुको फाइल खोलिदिन्छु, फलानुलाई आजै पक्रिन्छु, नपत्याएर फलानुलाई मैले पक्रेँ, एकदम रोमाञ्चित विषय बन्यो सुशासन, एकदम चाहिँ ठट्टा मजाकको विषय बन्यो। यो साँच्चै भन्ने हो भने देशभित्र त पक्ष विपक्षमा विभाजित भएको हुनाले लाज हुने कुरा भएन, तर अन्तर्राष्ट्रिय समुदायका नजरमा त हामी त यति हाम्रो साख गिर्दै गयो कि जसले अनुसन्धान गर्दैछ, जसका बारेमा अनुसन्धान हुँदैछ त्यो नै अनुसन्धान गर्ने निकायको सबभन्दा उच्च ओहदामा, जसले बारेमा अनुसन्धान गर्दैछ अनुसन्धान गर्नेलाई त्यसले अयोग्य साबित गरिदिने, यस्तो खालको विकृति विसङ्गति आएपछि हामी थाकेर निष्कर्षमा पुगेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेको। त्यसैले यसका सामुन्ने प्रस्तुत जिम्मेवारी अत्यन्तै महत्त्वपूर्ण छ। अघि शेरबहादुर तामाङ मान्यजीले भनिहाल्नुभयो, अब नेपाली उखान छ, टुपीमा भन्दा माथि रौँ हुँदैन भन्छ नि, यहाँ टुपीभन्दा माथि हुँदैन। अब नेपालको अहिले विद्यमान संसदमा योभन्दा उत्तम विकल्प अर्को आउला भन्ने कसैलाई पनि लागेको छ। त्यसैले यो विकल्पले पनि नेपाली जनताका आवश्यकता र समस्याहरूलाई सम्बोधन गर्न सकेन। यो गठबन्धनले र यो समीकरणले र यो एकताले पनि र यो सरकारले पनि सुशासन दिन सकेन। यसले पनि नेपालको अर्थतन्त्रलाई लयमा फर्काउन सकेन भने निराशाको खाडल झन गहिरिँदै जान्छ र मुलुकमा विभिन्न किसिमका व्यथिति, विसङ्गति र विकृतिहरू आउन सक्छन्। त्यसो भएको हुनाले यो कुरा हाम्रो पार्टीका नेतालाई पनि, हामीलाई पनि र नेकपा एमालेका पार्टीका नेता र नेकपा एमालेका शीर्ष नेताहरूलाई पनि राम्ररी थाहा छ, सरकारलाई पनि थाहा छ र अहिलेको सरकार कसरी जान्छ भन्ने जिज्ञासामा यो ट्र्याकभन्दा बाहिर यो सरकार जाँदैन। अघि शेरबहादुर तामाङजीले भनिसक्नुभयो, धेरै पूर्वाधार निर्माणका विषयहरूमा जहाँ जहाँ अवरोध छ, जहाँ जहाँ त्यो विकास निर्माणका कामहरू अगाडि बढ्न सकेका छैनन्, तिनलाई पहिले सम्पन्न गर्नु पर्यो। भर्खरै मात्र हिजो रातिको अति ठुलो वर्षा, अति वर्षा भयो, काठमाडौँमा मान्छेको ज्यान गयो, बाढीले बगायो, डुबान भयो, गाउँघरमा पहिरो आएका छन्, मानिसहरू विस्थापित भएका छन्। कारण के हो त भन्दा ठुल्ठुला निर्माणाधीन आयोजनाहरू अधुरा रहेका कारणले त्यही निर्माणाधीन आयोजनाहरूका कारणबाट गाउँ बगेको छ, गाउँ पहिरोले लगेको छ, मानिसहरू मरेका छन्, खोलामा ठुलो बाढी आएको छ, लेदो बगेको छ, यसबाट ठुलो धनजनको क्षति भएको छ। भने यी निर्माणाधीन आयोजनाहरू पुरा गर्नु यो सरकारको पहिलो दायित्व हुन्छ। मैले दोहोऱ्याएर भने अघि पूर्ववक्ता मान्यजीहरूले भनिसक्नु भएको छ। दोस्रो कुरा सुशासनको कुरा छ। सुशासन मेरो धारणा फरक छ।
अहिले जे नेपाली राजनीतिको आकाशमा जे भाष्यहरू निर्माण भइराखेका छन्, मेरो फरक छ। मलाई लाग्छ शेरबहादुर मान्यजी पनि कानुनको विद्यार्थी, कानुन मन्त्री पनि हुनुभएको, उहाँको पनि मेरोमा सहमति हुन्छ। रामनारायण बिडारीसँग मेरो 100% सहमत भइसक्यो। कुनै अपराध गरेको मानिसले, कुनै अनियमितता गरेको मान्छेले, कुनै ठगी गरेको मान्छेको फाइल पनि सरकारले खोल्छु खोल्दिन भन्ने विषय हो? यस्तो विषय हो र यो? यो कुनै बिजुलीको स्विच हो, कुनै धाराको टुटी हो, म बन्द गर्छु, म खोलिदिन्छु, फलानु मितिमा खोल्छु, फल्नाको खोल्दिनँ, फल्नाको आजै खोल्छु। यसरी कस्तो मजाको यो त हास्य नाट्य कलाकारले गरेको जस्तो कुरा भइराखेको छ। यो भाष्यलाई पुरै युटर्न गर्नुपर्ने अहिले सरकारको दायित्व छ। भन्ने होइन, अब फल्नाको फाइल खोल्छु भन्ने होइन, फाइल खोलिनु पर्ने फाइल खोलिएर कानुनी दायरामा आउने व्यक्तिले पक्राउ परेपछि मात्रै थाहा पाओस्। सुटुक्क फाइल खोलियोस्, सुटुक्कै अनुसन्धान होस्, सुटुक्कै कानुनी प्रक्रिया पुरा होस् र पक्राउ परेपछि फलानु जेल गएछ नि भन्ने थाहा होस्। यहाँ त क्या गजब छ भने जीबी राई नजिकै पुगेका छौँ हामी रे। ल, उहाँ मलेसियामा भएको हामीलाई थाहा भइसक्यो, निर्मला छेत्रीको हत्याराको नजिकै पुगेका छौँ रे, तर पक्रिन चाहिँ केले रोक्यो त? यस्तो रमाइलो विषय हो। विधिको शासन स्थापित गर्ने कुरा यस्तो ठट्टा मजाक रमाइलो विषय होइन। मलाई लाग्छ नेकपा एमाले जस्तो जिम्मेवार पार्टी, नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पुरानो र जेठो पार्टी, अनुभवी पार्टीका नेताहरूले अब यो भाष्यबाट पुरै अलग रहेर हाम्रा कानुनले निर्दिष्ट गरेका, कानुनले स्थापित गरेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, केन्द्रीय अनुसन्धान ब्युरो, राष्ट्रिय सतर्कता केन्द्र, प्रहरी प्रशासनलाई दिएको प्रहरी ऐन अन्तर्गत दिएका अधिकार क्षेत्रभित्र रहेर, न्यायपालिकालाई दिएको अधिकार क्षेत्रभित्र रहेर जसरी न्याय स्थापित गर्नुपर्ने हो, विधिको शासन कायम गर्नुपर्ने हो, सबै मन्त्रीहरूले गर्नुहुन्छ भन्ने विश्वास छ। हामी थप दुईजनाले यहाँबाट अपिल पनि गर्छौँ कि यो उहाँहरूले पुरा गरेर जनतामा दुईटा कुराको एउटा सन्देश जानुपर्छ। आश र त्रास दुईटै हुनुपर्छ। विपदका बेला सरकार छ भन्ने आश जाग्नुपर्छ, अप्ठ्यारोको बेला सरकार छ भन्ने आश जाग्नुपर्छ, अपराध र गल्ती गरेको बेला सरकार छ भन्ने त्रास जनतामा सिर्जना गर्न यो सरकारले सक्नुपर्छ, गर्दछ भन्ने विश्वास। त्यसैलाई भनिन्छ विधिको शासन। विधिको शासन पारदर्शी हुन्छ, विधिको शासन पूर्वाग्रही हुँदैन। कसैलाई कुनै विषयमा बिना कारण पक्राउ गर्ने, दुःख दिने, तर्साउने, फलानाको फाइल खोल्दैछु है भनेर तर्साउने, आतङ्कित गर्ने, त्यसबाट चाहिँ गहिरो रूपमा चाहिँ स्वच्छ छविका भनिएका नेताहरूबाट लाभ लिने, यस्तो खालको धाक धम्की र आग्रह पूर्वाग्रहको सरकार हुनु हुँदैन, हुँदैन भन्ने हामीलाई विश्वास छ। यो सरकार यसरी जान्छ। अब मूल कुरा रहेको छ, यसले एउटा राजनैतिक सन्तुलन स्थापित गर्नुपर्ने जरुरी छ। राजनैतिक सन्तुलन भनेको के हो भने सामान्यतया संसदीय प्रणालीमा ठुलो दलले सरकार चलाउने हो, सानो दल प्रतिपक्षमा बस्ने हो, दोस्रो सानो दल। तर हामी कहाँ के बाध्यात्मक परिस्थिति बन्यो भने तेस्रो दलको प्रधानमन्त्री हुने, कहिले दोस्रो कहिले पहिलो प्रतिपक्ष बन्ने, यो सुहाएन। त्यसैले राजनैतिक स्थायित्व दिनका लागि पनि अब नेपालको राजनीतिक प्रणालीमा च्याखे थाप्ने भन्ने छ, धेरै ठाउँमा शब्द छ, म त्यो शब्द त्यति प्रयोग गर्न रुचाउँदिनँ। धेरै धेरै राजनीतिक पसलहरू थाप्ने अनि त्यसले राजनीतिक अस्थिरताहरू ल्याउनेछ। यसका बारेमा राजनैतिक दल सम्बन्धी ऐनमा पनि केही व्यवस्था गर्नुपर्छ। अर्को एउटा निर्वाचन प्रणाली छ। निर्वाचन प्रणालीका बारेमा झट्ट हेर्दाखेरि अहिले प्रमुख प्रतिपक्षमा पुगेको दलले के भनेको छ भने समावेशिता खारेज गर्न लाग्यो भनेको छ। नेकपा माओवादी केन्द्र राजनीतिक मूलधारमा आएको कहिले? 64 देखि हो। तर नेपालमा समावेशिता सुरु भएको कहिले? 47-48 देखि। 47-48 देखि समावेशिता विकास हुँदै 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 आएर अझ म त त्यो पार्टीको नेता अथवा सदस्य हुँ जो गौरव महसुस गर्छु, नेपाली कङ्ग्रेस, जसले 59 सालमा आफ्नो पार्टीको विधानमा क द म ज म कर्णाली दलित महिला जनजाति मधेसीलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा नल्याएसम्म यो मुलुकमा स्थायी शान्ति हुँदैन भन्ने दृष्टिकोण राखेर हामीले नै त्यसलाई क द म ज म भनेर पहिले विधानमा लेख्यौँ र पछि संविधानमा लेख्यौँ। त्यसो भएको हुनाले समावेशिता कसैले नारा लगाउने विषय होइन, समावेशिता कसैले गीत गाउने विषय होइन र कसैले मैले ल्याएँ भनेर जस बटुल्नलाई दुष्प्रयास गर्ने विषय पनि होइन। नेपालको संसदीय अभ्यासमै रहेको बेला अहिलेका हाम्रा पार्टी सभापति शेरबहादुर देउवाले 2058 साल साउन 32 गते संसदमा 8 बुँदे घोषणा पत्र जारी गरेर जमिनमा भएको 20 बिघा हदबन्दी थियो, 11 बिघामा झार्नुभयो।
दलित आयोग बनाउनु भयो र दलित सम्बन्धित विभेदका सबै जातीय विभेदका कानुन बनाउँछु भन्नुभयो। महिलासँग भएका लैङ्गिक विभेदका सबै कानुनहरू हटाउने र नयाँ कानुन बनाउनका लागि महिला आयोग बनाउनु भयो। जनजातिहरूको चाहिँ भाषा धर्म संस्कृतिको रक्षा गर्नका लागि जनजाति प्रतिष्ठान बनाउनु भयो। दलित विकास समिति, जनजाति विकास समिति, कमैया उन्मूलन गर्नुभयो, हलिया उन्मूलन गर्यो। त्यसैले ती सबै काम हामीले तमाम शान्ति प्रक्रिया अथवा चाहिँ वार्ता हुनुभन्दा अगाडि सकेका छौँ। त्यसकै विकसित रूप 72 अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 ले थप विकसित रूपमा यसलाई सुनिश्चित गरेका छ। त्यसैले कसैले भन्दैमा यो समावेशिता हटिहाल्ने, कसैले भन्दैमा गाली गर्दैमा आइहाल्ने विषय होइन। यो नेपालको राजनीतिमा निरन्तर विकास हुँदै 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 आएको छ। यो पछाडि फर्किने कुरा छैन, यो अग्रगमनतर्फ नै अगाडि बढ्छ। त्यसैले मैले भन्ने गरेको छु कि अहिले दलहरू, ठुला दलहरू मिलेर सात बुँदे सहमति गरेर गर्ने संविधान संशोधन वा परिमार्जन भनेको यसलाई भाषा जे भने पनि हुन्छ। कानुनी भाषामा हामी संशोधन भन्छौँ, बोलचालीको भाषामा हामी परिमार्जन भन्छौँ। कुनै लेख रचनाहरूलाई शुद्ध गर्नु पर्यो, हामी त्यसलाई परिमार्जन भन्छौँ। कानुनलाई सजिलो बनाउनु पर्यो, त्यसलाई हामी संशोधन भन्छौँ। त्यसैले सामान्य भाषामा परिमार्जन भनिएको कुरा नै संविधान संशोधन हो। संविधान संशोधन कसरी हुन्छ त भन्दा पटक पटक नेपालका राजनीतिक दलहरूले बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो भनेको सङ्घीय, समावेशी, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता। यो संविधानका पाँचवटा पिलर छन्। यो पिलर चलाउने भनेको होइन, संशोधन भनेको पिलर चलाउने भनेको होइन। यहाँहरूलाई कतिको थाहा छ इन्जिनियरिङ भाषामा, यहाँले घर चाहिँ म रिनोभेट गर्छु, यो घरलाई म पुनर्निर्माण गर्छु भन्नुभयो भने इन्जिनियरले के भन्छ? इन्जिनियरले पिलर बाहेक अरू रिनोभेट हुन्छ है, पिलर चाहिँ हटाउन वा भत्काउन झिक्न मिल्दैन, बरु थप्न मिल्छ भन्छ। हामी यो संविधानलाई रिनोभेट गर्दैछौँ भनेको हामी यो संविधानका पिलरहरूलाई बरु रेट्रोफिटिङ गरेर बलियो बनाउँछौँ, तर यसलाई पिलर झिकेर अनि यो संविधान कमजोर बनाउँछौँ भनेकै होइन। अहिले विपक्षमा पुग्नुभएका साथी नेताहरूले त रामनारायण बिडारीजीको त मत एकै नै रह्यो, त उहाँका नेताहरूले केही भाषण गर्दै हुनुहुन्छ, उहाँ नै मार्फत रामनारायण बिडारीजी मार्फत नै म के सन्देश दिन चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने, अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले ल्याएका प्रस्ताव मध्येको संविधान संशोधन भनेको विषय संविधान परिमार्जन हो र मूल पिलरहरू चलाउने भनेको होइन। उदाहरणका लागि अघि शेरबहादुर तामाङजीले भनिसक्नुभयो, सङ्घीयता अहिले हामीलाई बोझिलो जस्तो देखिएको छ, हिजो नभई नहुने जस्तो लाग्यो। जति बेला हामी संविधान लेख्दै थियौँ, खबरदार सङ्घीयता भएन भने देश रहँदैन भनियो, अझ के के भनेर आएको थियो त्यो बेला त 16वटा राज्यको माग भएको थियो, 16वटा प्रान्तको माग भएको थियो, घटेर 14वटा आयो, 14वटाबाट बल्ल घटेर 7वटामा आएको। त्यसैले यो बिस्तारै अनुभवले हामीलाई सिकाउँदै जाने रहेछ। सङ्घीयतामा साँच्चै कुरा हो, भारत हामीभन्दा जनसङ्ख्यामा 50 गुणा ठुलो छ। 50 गुणा ठुलो भारतमा 543 हुने प्रतिनिधि सभामा, त्यहाँ लोकसभामा, हाम्रोमा 50 को एक भागको 50 भागको एक भाग जनसङ्ख्या भएको नेपालसँग हामी 275 प्रतिनिधि सभामा चाहिँदैन। मेरो यसमा टोटली रामनारायण बिडारीजीसँग पनि शेरबहादुर तामाङ मान्यजीसँग मेरो सहमति छ, यो घटाउनुपर्छ। तर हाम्रो नेताहरूसँग र यसमा प्रभाव पार्ने नेताहरूको बिचमा एउटा फेरि बुझाइ फरक हो कि जस्तो लाग्छ। बुझाइ त पक्कै फरक होइन होला, उहाँहरू हामीभन्दा ज्यादै बुझ्ने हुनुहुन्छ। उहाँहरू के भन्नुभयो 601लाई भने, यो किन 601 राखेको भनेर सोद्धा, होइन नि समावेशी गर्नु पर्यो, के गर्ने, दलितलाई नल्याई भएन, जनजाति नल्याई भएन, महिला नभई भएन, थारू नभई भएन, मुस्लिम नभई भएन, पिछडिएको क्षेत्र नभई भएन, अनि ल्याउनु पर्यो। यस्तो पनि तर्क हुन्छ। हिजो 205 रहेको चाहिँ त्यो निश्चित जात समुदायको थियो। अहिले जनजाति आन्दोलन भयो, दलित आन्दोलन भयो, मधेस आन्दोलन भयो, महिला आन्दोलन भयो, अनि उनका लागि हामीले बाँकी थपिदिएको भन्ने पनि काहीँ तर्क हुन्छ र यो तर्क न्यायसङ्गत हुन्छ? हुँदैन। हिजो नेपाली काङ्ग्रेस पार्टी बनारसमा बनाउँदै गर्दा बीपी कोइरालाको समितिमा 11 सदस्य थियो। 11 सदस्य समितिमा धनमान सिंह परियार, देवव्रत परियार पनि थिए, आरबी गतराज पनि थिए, दलितहरू थिए, शेख इद्रिस जस्ता मुस्लिम पनि थिए, परशुनारायण चौधरी थारू पनि थिए, योगेन्द्र मान शेरचन जनजाति पनि थिए, होइन? यस्तै गरेर 9-10 जना सबै समावेशीमा थिए। पुग्थ्यो त 11 जनामा हिजो पुग्थ्यो, अनि आज 275 बनाउँदा नि नपुगेर दलित, जनजाति, महिला, मधेसी, थारू, मुस्लिम त अहिले पनि रुष्टै छन्। किन भइराखेको छ यो भन्दा राज्य सत्तामा लामो समयसम्म बसेको समुदायले हिजो अस्ति भएको अहिलेसम्म भएको चाहिँ हाम्रो हो, अब यिनका लागि चाहिँ पछि थपिदिनुपर्छ, यिनले पछि मागे त्यसकारण यिनलाई पछि थपिदिनु। यो भाष्य अब हामीले फेरि अघि मैले भने जस्तै केही हुँदैन भन्ने भाष्य बदले जस्तै यो भाष्य बदल्नुपर्छ। राज्यको आवश्यकता अनुसार प्रतिनिधि सभाको सङ्ख्या घटाउनुपर्छ र घटेर कायम हुने सङ्ख्यामा यो लोकतन्त्र हो। लोकतन्त्र भनेको सबै नागरिकको तन्त्र हो। कस्ता नागरिक त भन्दा सबै नागरिक भनेको सबै जाति, धर्म, लिङ्ग, वर्ण, क्षेत्र र सम्प्रदायका मानिसको साझा शासन प्रणालीलाई लोकतन्त्र भन्छौँ भने त्यो जति सानो सङ्ख्या कायम हुन्छ त्यसैभित्र पनि खोज्न सकिन्छ। अर्को एउटा रमाइलो यहाँहरूले सुन्ने गर्नुभएको छ, यो सञ्चारकर्मी साथीहरूलाई गम्भीर भइदिन पनि अनुरोध गर्छु। यहाँहरूले जसरी लेख्नुहुन्छ बाहिर बुझाइ त्यस्तै हुन्छ, यहाँहरूले जसरी प्रस्तुत गर्नुहुन्छ बाहिर बुझाइ त्यस्तै हुन्छ। के रह्यो भने यो समानुपातिक प्रणालीले गर्दा मानिसहरू योग्य आएनन्, त्यसैले हाम्रो संसद सक्षम भएन भन्ने भाष्य बजारमा छ। एकपटक 2064 देखि समानुपातिक प्रणाली सुरु भयो। समानुपातिकमा पहिलोचोटि भाग लिने र अवसर पाउने मानिसहरूदेखि 79सम्म समानुपातिकमा बस्नेहरूको एकचोटि लिस्ट प्रकाशित गरिदिनु न, कसका कारणले यो चाहिँ अयोग्य भएको रहेछ, कस्ता कस्ता मानिस समानुपातिकमा बसेका रहेछ, एकपटक हेरौँ त। तर के भएको छ भने 60% प्रत्यक्ष, 40% समानुपातिक, 40% समानुपातिक भित्र 30% चाहिँ नेपालमा मात्रै होइन, चन्द्रमामा पनि चुनाव जित्नेले लिएको छ, अन्तरिक्षमा पनि जित्दिन्छ त्यो समुदायले त। अनि गाली कहाँ भएको छ भने त्यो संसदमा तपाईँहरूले पनि धेरै कुरा सच्याउनु पर्ने देख्छु सञ्चारकर्मी साथीहरूलाई। एउटा जनजाति महिलाले त्यहाँ संसदमा नेपाली भाषा प्रष्ट उच्चारण गर्न सकेन भने त्यसलाई ट्रोल बनाइएको छ एउटा जनजातिले। एउटा मधेसीले शुद्ध नेपाली भाषा उच्चारण गर्न सकेन संसदमा भने यस्ता पनि सांसद भनेर ट्रोल बनाइएको छ। तर त्यही ठाउँमा अर्को समुदायले गरेको सबै गल्तीलाई फेरि हामी भन्दैनौँ। भनेको हाम्रो पनि मानसिकता पूर्वाग्रही छ, मिडियाकै मानसिकता पनि पूर्वाग्रही देख्छु म। कसलाई हिर्काउनु पर्ने आफू अनुसार हिर्काइराखिएको छ, त्यस्तो होइन। त्यहाँ हेऱ्यो भने केही हुनसक्छ, भाषाको समस्या हाम्रो मात्रै होइन, दुनियाँमै हुनसक्छ। अहिले एउटा अमेरिकनलाई लिएर बेलायतीलाई लिएर नेपालको संसदमा बोल्न लगाउनुहोस् न, गाह्रै हुन्छ। हाम्रो अहिले पनि काठमाडौँको मूल कुना काप्चामा तपाईँ जानु धेरै पनि पर्दैन, ओटुतिर जानुभयो भने नेपाली बोल्ने नेवारहरू छैन। पाटनमा जानुहोस् न, अहिले पनि नेपाली बोल्नलाई निकै गाह्रो पर्छ। भने जसको मातृभाषा नेपाली होइन तिनीहरूलाई आफ्नो भाषा प्रयोग गर्न गाह्रै परिरहेको छ, नेपाली भाषा प्रयोग गर्न गाह्रो भएको छ। त त्यसलाई हामीले कसरी व्यवस्थित गरेर ल्याउने? भाषा होइन, मुख्य कुरा प्रतिनिधित्व र उनले उठाएको एजेन्डा हो। त्यो समुदायको एकछिनको लागि मान्नु, एउटा तामाङ समुदायको महिलाले संसदमा आएर बोल्दा बोल्न जानिन् कि जानिनन् होइन, उनले उठाएको विषय कति गम्भीर छ भनेर हामी सोध्दैनौँ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने अहिले समानुपातिक प्रणाली गलत होइन, समानुपातिक निर्वाचन प्रणालीभित्र नेतृत्वले गरेको मनोमानी चाहिँ त्रुटिपूर्ण छ। मनोमानी जनजातिको लिस्ट कसले बनाउनुहुन्छ? जनजातिका मान्य सदस्य छान्नु पर्यो भने गैर जनजातिले छानिदिने गरेको छ। दलित समुदायका मान्य छान्नु पर्यो भने गैर दलित समुदायले छानिदिने गरेको छ। मधेसीको समानुपातिक लिस्ट छान्नु पर्यो भने गैर मधेसीले छानिदिने गरेको छ। अनि गाली खानु पर्यो भने त्यो समुदायले खाने गरेको छ। यो सत्य कसले बोल्दिने? यो सत्य बोलिदिनु पर्यो हो। अब के गर्नु पर्यो भने अहिले संविधान संशोधन भनेको विषय चाहिँ समानुपातिक हटाउने भनेको होइन। रामनारायण बिडारी जानुभयो, समानुपातिक हटाउने भनेको होइन, समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नका लागि अहिले अपनाइएको निर्वाचन प्रणालीमा केही त्रुटि देखियो। 165लाई प्रत्यक्षमा 110लाई समानुपातिक भनेपछि त टप शीर्ष नेताहरूलाई त 110 छान्न पाइएपछि चाहिँ उहाँहरू त्यो छान्न पाए बापत भ्रष्ट हुनुभयो, उहाँहरूले छानेको नामका कारणले तत्त समुदाय रुष्ट भयो। अनि कहाँबाट मुलुकमा शान्ति हुन्छ? जसले छान्न पायो त्यो भ्रष्ट बन्यो, टिकटै बेच्दियो त अब गर्नु के, समानुपातिक लिस्टै बेच्दियो त अब गर्नु के। अनि बेचिदिएपछि त्यो समुदाय अर्कोमा पर्दो रहेछ, ऊ रुष्ट हुन्छ। अब दलितको समुदायको माननीय सदस्य गैर दलितले बनाइदिन्छन्, उनले खरिद बिक्री गरिदिन्छन्। अनि त्यस पछाडि भइदियो के, दलित समुदाय रुष्ट भयो। जनजातिको अर्कोले गरिदिन्छ, जनजाति समुदाय रुष्ट भयो, नेतृत्व भ्रष्ट भयो। त्यसैले यो प्रणालीलाई अन्त्य गर्न के गर्न सकिन्छ भने प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै पनि समानुपातिक सहभागिता सुनिश्चित गर्न सकिन्छ। मैले दोहोऱ्याएर भन्छु, प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै पनि समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न सकिन्छ। कसरी? अहिले भनौँ 165ले अथवा 205 वा 175 ल प्रतिनिधि सभाको सिट प्रत्यक्ष हामी निर्धारण गरौँ। प्रत्यक्षभित्र जनजातिको सङ्ख्या कति? 30%।
30% 165 भित्रै 30% जनजातिलाई दिउँ न, 50% महिलालाई दिउँ। त्यसभित्र मधेसीको जनसङ्ख्या कति? 20%, 20% मधेसीलाई दिउँ। त्यसभित्र दलितको जनसङ्ख्या कति? 14%, त्यो दलितलाई दिउँ। त्यसैभित्र महिला ल्याउँ, 50% महिला सहभागिता हुन्छ। अनि चुनाव हार्छ कि भन्ने हो भने दलले चुनाव जिताउनका लागि जसरी प्रयत्न गर्दै हुनुहुन्छ, सम्बन्धित त्यही त्यही क्षेत्रको जनजाति क्षेत्र, दलित क्षेत्र, महिला क्षेत्र, खुल्ला क्षेत्र घोषणा गरे के बिग्रिन्छ? त्यसैले हामी निर्वाचन प्रणालीका बारेमा बहस गरौँ, समानुपातिक प्रणाली हट्छ भन्ने चिन्ता नगरौँ भन्ने मेरो आग्रह छ। त्यसैले यसबारेमा संविधान संशोधनको यो कुरा भयो। अर्को कुरा प्रदेशका मन्त्रीको कुरा अघि आइसक्यो, म दोहोऱ्याउँदिनँ। मलाई ठ्याक्कै रामनारायण बिडारीजीले भनेकै जस्तो अहिले कस्तो देखिएको छ भने घर घरै सांसद टोल टोलै मन्त्री जस्तो भएको छ, सबैतिर त्यस्तै। यसलाई हामीले थेग्न सकेनौँ भने अहिले मन्त्री हुँदै हुनुहुन्छ, हामीले नै हाम्रो समीकरणबाट सबैतिर सरकार बदलिँदैछ, मन्त्री बन्दै हुनुहुन्छ, उहाँहरूलाई भने होइन, उहाँहरू पनि यही विधि प्रणालीभित्र बाध्यताले पर्नु भएको छ। तर जनताले के रुचाएन भने आफू चाहिँ गरिबीमा बाँच्नुपर्ने, अभावमा बाँच्नुपर्ने, खाली खुट्टा हिँड्नुपर्ने, पसल चलेको पसल बन्द गर्नुपर्ने, अनि आफूले मतदान गरेको मान्छे चाहिँ अत्यन्तै राजकीय शान ठाट माटका साथ हिँडेको देख्दा उनीहरूलाई अलिकति चाहिँ असहज भएकै छ। त्यो असहज भएको कुरालाई हामीले सहज बनाउनुपर्छ। त्यो सहज बनाउने भनेको के हो भने हामीले त्यसका सङ्ख्या घटाउँ, सुविधा कटौती गरौँ, कामको जिम्मेवारी बढाउँ र जनतालाई दिनुपर्ने सेवा सुविधाहरू घर घर पुर्याउने काम गरौँ। त्यो सुशासन हो। त्यसका लागि अघि केही साथीहरूले उठाउनु भएको छ, म त्यसमा सहमत छु। 753लाई घटाउँ, 6743 वडालाई बढाएर 9000 वडा पुर्याउँ। वडा पुर्यायो भने घर गाउँमा सेवा पुग्दो रहेछ। पालिकाको सङ्ख्या घटायो भने फेरि पालिकाको सङ्ख्या घटाउने, वडाको सङ्ख्या नबढाउने हो भने सेवा फेरि पुग्दैन र त्यो जिल्लाभन्दा पनि गाह्रो हुन्छ। त्यसैले जिल्ला समन्वय समिति के गर्ने, त्यसको केही कामै छैन, त्यसलाई नराख्दा भयो। जिल्लाको संरचना हटाइदिन सकिन्छ, प्रदेशको संरचना घटाउन सकिन्छ, स्थानीय पालिकाहरूको सङ्ख्या थप व्यवस्थित गर्न सकिन्छ र सेवा प्रवाहमा प्रभावकारिता ल्याउन सकिन्छ। यी कुराहरू अहिले हामीले भन्ने कुरा विषय यहाँले सोध्नु भएकोले यो विषय उठान मात्रै गरे हो। फेरि यसो गर्ने भन्ने काङ्ग्रेसको धारणा, यसो गर्ने भन्ने एमालेको धारणा हो जस्तो लाग्दैन मलाई। अहिले हामीले के भने यो अहिले दुईटा मूल पार्टीहरू मिलेर बनेको सरकारले संविधान कहाँ कहाँ चलाउँछ भनेर आशंका बजारमा उत्पन्न भएको हुनाले हामी यहाँभन्दा बाहिर जाँदैनौँ, जान सक्दैन भन्ने पार्टीभित्र भएको छलफललाई यहाँहरूका बिचमा हामीले सार्वजनिकीकरण गरेका छौँ। अब यहाँहरूले अर्को कुरा गर्नुभएको छ कि भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा, भ्रष्टाचार नियन्त्रण यो सरकार आएपछि मात्रै गर्ने होइन, जुनसुकै सरकारले यो दिनै पछि चलिरहने अक्सिजन जस्तो हो यो। राति अक्सिजन बन्द हुँदैन नि, घाम लाग्दा अक्सिजन आउने, घाम नलाग्दा अक्सिजन आउने भन्ने हुँदैन। यो पनि सरकार बदलिँदा भ्रष्टाचार नियन्त्रणको कुरा गर्ने अनि सरकार पुरानै रहँदा गर्नु नपर्ने भन्ने होइन। यो भ्रष्टाचार, व्यथिति, विसङ्गति र अनियमितताको नियन्त्रण, ठगीका नियन्त्रणहरू दिनै पछि गरिरहनुपर्छ। यसमा जात हेर्नु भएन, पार्टी हेर्नु भएन, साथी हेर्नु भएन, नाता हेर्नु भएन, उमेर हेर्नु भएन, यसले सबैलाई कानुनी दायरामा ल्याइरहनु पर्दछ, ल्याइरहन्छ। अहिले हामी यहाँ बोल्दैछौँ, हाम्रै बारेमा पनि अनुसन्धान भइरहेको हुनसक्छ। शेरबहादुर तामाङजी पनि मन्त्री हुनुभयो, म पनि मन्त्री भयो। मन्त्री नभएका मानिसहरूले पनि मन्त्री हुनेले मात्रै भ्रष्टाचार गर्छ होइन, मन्त्री नभएकाले पनि भ्रष्टाचार गर्छन्, मन्त्रीलाई भ्रष्टाचार गराउने पनि भ्रष्टाचारी नै हुन्छ। त्यसैले यस्ता विषयमा पनि अनुसन्धान भइरहेकै हुन्छ, यो सरकारले गर्छ। तर एउटा कुरा मैले भन्नै पर्छ, यो सरकार अहिलेको विद्यमान 79 देखिको अहिलेसम्मको राजनीतिक परिदृश्यमा सबैभन्दा बढी विश्वास गरिएको, सबैभन्दा बढी भर परिएको, सबैभन्दा बढी जनताले आशा गरेको सरकार हुनाले यो सरकारले अधिकतम काम गर्नुपर्छ। मैले पनि अब उहाँ शेरबहादुर तामाङजी त प्रधानमन्त्रीको पार्टीको र निकट व्यक्ति पनि भएको हुनाले उहाँले धेरै कुरा थाहा पाउने हुनुभयो। म पनि त्यो गठबन्धनभित्रको मुख्य दलभित्रकै एउटा जिम्मेवार सदस्य भएको हुनाले मैले पनि चासो राख्नु नै पर्ने भयो। चासो राखेर बुझ्दाखेरि केपी शर्मा ओलीले विगतका प्रधानमन्त्रीको कार्यकालभन्दा यसपटक निकै स्पिड बढाउनु भएको मैले महसुस गरेको छु। उहाँले तुरुन्तै साथीहरूसँग भेटघाट हुन्छ, नेकपा एमालेका पनि विभागका प्रमुखहरूसँग भेटघाट हुँदा उहाँले मुलुकका समस्या र चुनौतीका बारेमा सुझाव माग्नु भएको छ। केही साथीहरूले हामीलाई पनि सोध्नु भएको छ। उहाँहरू यसरी अगाडि बढ्नु भएको छ र उहाँ दिनहुँ जसो बैठकमा निर्देशन दिइरहनु भएको छ। तर सञ्चार माध्यममा के आइराखेको छ भने प्रधानमन्त्री निर्देशन मात्रै दिने, प्रधानमन्त्री कहाँ जाने हो त? अब चोर पक्रिन जाने हो र? प्रधानमन्त्री बाटो बनाउन जाने हो र? प्रधानमन्त्री बिजुलीको लाइन जोड्न जाने हो र? हामी मिडियाले पनि त्यसलाई चाहिँ सकारात्मक पाटोमा लेख्नु पर्यो कि प्रधानमन्त्री दिनहुँ 24 घण्टा निर्देशन मात्रै भन्छ। प्रधानमन्त्रीको कामै निर्देशन गर्ने, बैठक गर्ने निर्देशन दिने, बैठक गर्ने निर्देशन दिने हो नि। त प्रधानमन्त्रीले के गर्ने? सुशासन भन्न चोर पक्रिन, झगडा मिलाउन, कहीँ भिडन्त भइहाल्यो भने लाठीचार्ज गर्न जाने त होइन प्रधानमन्त्री त। प्रधानमन्त्रीले गर्ने भनेको नीतिगत निर्णयका आधारमा निर्देशन दिने हो, गरिरहनु भएको छ। हामीले पनि यसलाई सकारात्मक बाटोमा लैजानका लागि पहल गरौँ, सहयोग गरौँ। र अर्को कुरा उठ्न सक्छ, केही सोध्नु भएको छैन, यो गठबन्धन कति वर्ष जान्छ पनि भन्नुभएको छ, तर यहाँ त छैन, सोध्नु भएको छैन। आज भनिदिइहाल्छु, यो मौका फेरि नहोला, आउनेवाला थियो। अब शेरबहादुर तामाङजी र म यहीँ छौँ, उहाँ र म खुब मिल्ने मान्छे छ। केपी शर्मा ओली र शेरबहादुर देउबा पनि मिल्ने मान्छेमा पर्नुहुन्थ्यो, परिस्थितिले टाढा हुनुहुन्थ्यो। उहाँहरूको बिचमा विगतमा भन्दा अहिले फेरि नेपाली राजनीतिमा कसैले कसैलाई धोका नदिएको छैन, सबैले सबैलाई धोका दिएको छ। कम धोका भएका मध्येमा केपी शर्मा ओली र शेरबहादुर देउबा पर्नुहुन्छ, कम धोका पाएकाहरू र धोका दिएकाहरू मध्येमा। त्यसो भएर उहाँहरूले एक अर्कालाई आजसम्म धोका नदिएको हुनाले केपी ओलीले पनि शेरबहादुर देउबालाई धोका दिनुभएको छैन र शेरबहादुर देउबाले पनि केपी ओलीलाई धोका, दुवैले दुवैलाई नदिएको हुनाले उहाँहरू मिल्न सक्नु भएको छ। यो मिलन अलिक मजबुत हुने आशा हामीले गरेका छौँ, विश्वास गरेका छौँ। र हिजो मात्रै मैले सुने, 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै म प्रधानमन्त्रीबाट राजीनामा गर्छु भन्नुभएको छ केपी शर्मा ओलीले। यस्तो प्रतिबद्धता विगतमा आउँदैन थियो। त्यसैले यो सरकार पुरा अवधि जान्छ र 84को चुनाव यही गठबन्धनको सरकारले गराउँछ भनेको अब केपी शर्मा ओली भन्दा पछि आउने प्रधानमन्त्रीको नेतृत्वको सरकारले 84को चुनाव गराउँछ र मुलुक अगाडि बढ्छ। मुलुकमा सकारात्मक भाइब्सहरू, सन्देशहरू फैलिन थालेको छ। यसलाई हामीले त्यसै रूपमा लिने कुरा राख्दै म यहाँहरूको भनाइ टुङ्ग्याउँछु।
मान्यजी एउटा प्रश्न गरौँ है।
हजुर,
अहिले तपाईँले यहाँभन्दा अगाडि भन्नुभयो रवि लामिछाने अथवा प्रचण्डको सरकारले चाहिँ जो मान्छे चाहिँ अपराधमा मुठ्या छ त्यही सरकारमा गएर चाहिँ बस्यो भन्नुभएको छ। तर अहिलेको सरकारमा पनि तपाईँको प्रधानमन्त्रीदेखि मन्त्रीसम्म कुनै न कुनै रूपमा चाहिँ कुनै न कुनै काण्डमा जोडिएको नाम जोडिएका मान्छे मात्र मन्त्री छ, प्रधानमन्त्री छन्।
यसो छ, एकदम ठिक छ, म भनिहाल्छु। कोही मानिसलाई चौतारामा बसेर, बसमा यात्रा गर्दै गर्दा, चिया दोकानमा बाहिर मुढामा बसेर, अथवा चाहिँ हामीले बिहे भोज पास्ने मलामी गएका बेला यसो मान्छेको झुरुप्प देखेर फलानु नि भ्रष्टाचारी हो नि। सुन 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 सुन, एकैछिन म आउँदैछु, एकैछिन म आउँदैछु।
गिरिबन्धुको हल्ला मात्रै गरिसकेको छ, प्रहरी गएको नि
तपाईँहरूले भन्नुभएको पनि हल्लै हो, तपाईँहरूले यहाँले भन्नुभएको हल्ला हो। सुन्नुहोस् है, हल्ला मैले अघि के भने, कुनै पनि अभियोग लाग्दाखेरि हावामा लाग्छ।
काण्ड पनि हल्ला होइन।
एकैछिन सुन्नुहोस् न, जुन कुरा लिखित रूपमा आउँदैन, सम्बन्धित निकायमा दर्ता हुँदैन, सम्बन्धित निकायले त्यसमा कारवाही अगाडि बढाउँदैन, त्यो बेलासम्म हल्लै हो। तर जब एकछिनको लागि तपाईँले नामै लिनुभयो, म भनिहालौँ, गिरिबन्धु टी स्टेटका बारेमा कसले अनुसन्धान गर्दैछ? गर्दैछ कसैले? अनुसन्धान गरेको थाहा हुनु हुँदैन भनेको छु मैले, तपाईँले सुन्नु भएन छ पहिले। अनुसन्धान गरेको थाहा हुनु हुँदैन। हामीले स्कुलमा पढ्दाखेरि टोपी लुकाई खेल्ने हुन्थ्यो नि, होइन? त्यो घुम्ने मान्छेले मादल बजिराखेका हुन्थ्यो, घुम्ने मान्छेले कसका पछि टोपी राखेका हुन्थ्यो, सम्बन्धित मान्छेलाई थाहा हुँदैन थियो, डढाल्नुमा हान्न थालेपछि मात्रै थाहा हुन्थ्यो। अनुसन्धान त्यस्तो हुनुपर्छ। तर तपाईँहरू के खोजिरहनु भएको छ भने संसदबाट घोषणा होस् गिरिबन्धु टी एस्टेटमा आजदेखि अनुसन्धान सुरु भयो भनिदियोस् भन्ने हुन्छ। त्यसरी अनुसन्धान हुन्छ? तपाईँहरूले अर्को कुरा ल्याउनु भएको छ, टिकापुर काण्ड। टिकापुरमा जग्गा जे जे भएको हो त त्यो गर्दैछ त, त्यहाँकोले अनुसन्धान गरेको छ, गरे बेला कसलाई पक्रिन्छ थाहै छैन। हाम्रो कार्यशैली त्यस्तो हो भनेको है यहाँलाई, हाम्रो कार्यशैली। तर अब भोलि संसदमै भएको अहिले तपाईँ भन्नुहोस् न, हाम्रो राप्रपाको एकजना मान्यजी हुनुहुन्छ नि, बस्नेतजी, होइन? उहाँलाई पक्राउ पुर्जी जारी भएको छ, केही मान्य सदस्यहरू निलम्बनमा हुनुहुन्छ। त संसदमा बहाल रहनु भनेको निलम्बनको अवस्था नरहनु हो। संसदमा कुनै मान्य सदस्यलाई निलम्बन गरिएको छैन भने उहाँलाई मन्त्री बन्ने योग्यता हो, प्रधानमन्त्री बन्ने योग्यता पनि हो। भने केपी शर्मा ओलीलाई निलम्बन गर्नु भन्ने कहीँबाट चिठी आएको छ? छैन। उहाँ अहिले नेपालको संसदको प्रभावशाली र पार्टीको अध्यक्ष र मान्य सदस्य हो, उहाँ प्रधानमन्त्री बन्न योग्य हुनुहुन्छ। अघि स्काउटको कुरा गर्नुभयो, हाम्रै पार्टीको नेता हुनुहुन्छ दीपक खड्का, होइन? त्यो मुद्दा चलेको भए त त्यहाँबाट पक्राउ पुर्जी संसदमा गइहाल्छ नि। दीपक खड्का भन्ने मानिसलाई यो मुद्दा लागेकोले पक्राउ पुर्जी जारी भएको कुरा बेहोरा जानकारी गर्छु भन्न बित्तिकै त पक्राउ परेपछि निलम्बन भइहाल्छ, के को मन्त्री सांसद पनि गइहाल्छ। तर हामी बजारमा के भन्छौँ भने चिया पसलमा सुनेर गिरिबन्धुमा त यस्तो भएछ नि, ए हो हो, यसलाई पनि कारवाही गर्नुपर्छ, उसलाई पनि कारवाही। तर जो मान्छे अघि रवि लामिछानेको कुरा गर्यो, रवि लामिछानेलाई प्रहरीले खोज्दै थियो कि थिएन?
खोज्दै थियो नि त। पोखरामा कास्कीको चाहिँ जिल्ला प्रहरी कार्यालयले खोजेको थियो कि थिएन त? किरण बज्राचार्यको टोलीले, 5 सदस्यीय टोलीले खोज्दै थियो कि थिएन त? थियो। बच्नका लागि गृहमन्त्री हुनुभयो, भोलिपल्ट किरण बज्राचार्यलाई हटाउनु भएन। अनि त्यो चाहिँ फेरि एकदम राम्रो भनिरहेछौँ हामी। त्यसैले मेरो आग्रह के भने कोही प्रति आग्रही पूर्वाग्रही नहौँ। अहिले प्रहरीले खोज्यो भने म पनि यहाँ आएर बोल्न कहाँ पाउँछु त? पार्टीले मलाई पनि हटाइहाल्छ। त्यसैले केमा जाउँ, अब हिजोको भाष्यमा नजाउँ, मेरो आग्रह छ है सञ्चारकर्मी साथीहरूसँग। अब तथ्यमा जाउँ। तथ्य बोल्यो भने लेखौँ, लेख्दाखेरि पनि यस्तै हो देश खोजेको हामीले, यस्तै सुशासन खोजा हो, फलानुलाई पक्रेपछि सरकार ढलो भन्ने पनि हो। त्यसो भए त आज राति सरकार बदलिएको भए के हुन्थ्यो? ठुलो पानी परेकाले सरकार बदल्यो भन्नु पर्थ्यो। राति त इतिहासकै ठुलो पानी पऱ्यो नि त। यस्तो भाष्य निर्माण नगरौँ भन्ने हो मेरो अनुरोध चाहिँ। के हो भने नेपालको संविधान र कानुनले नेपाल प्रहरीलाई, नेपालको न्यायपालिकालाई जे जे अधिकार दिएको छ उहाँहरूलाई गर्न स्वतन्त्र छोडिदिउँ। राजनीतिक दलको सदस्य भएका कारणले, कुनै जाति विशेषको भएका कारणले, नयाँ भएका कारणले वा पुरानो भएका कारणले, मेरो भएको कारणले वा अर्काको भएको कारणले वा बुढो भएको कारणले वा भर्खरको भएको कारणले भनेर कारण देखाएर कसैलाई उन्मुक्ति नदिउँ। सबैलाई कानुनी दायरामा ल्याउँ, काम गर्न प्रहरी प्रशासनलाई दिउँ, यति कुरा भने हो। त्यसैले यसो भन्दै गर्दा फेरि तपाईँले फेरि तपाईँहरूको मुखमा जे जे कण्ठ छ त्यही त्यही भन्नु होला। नेपालमा हजारौँ यस्ता अनियमितता र अपराधका घटनाहरू छन्, हजारौँ छन्। निर्मला पन्तको मात्रै हो र घटना, त्यही हप्ता मरेकी सम्झना विकाको नि होइन र। तर सबैलाई गीत गाउन सजिलो निर्मला पन्तको मात्रै छ। एउटै प्रकृतिको घटना हो नि त। किन भन्छौँ हामी भन्दा हामी मिडिया पनि त्यतै लसिन्छौँ अनि दलका नेताहरूलाई पनि त्यतै त्यतै तान्छौँ, त्यतै त्यतै तान्छौँ र लगेर अनि हामी गलत भाष्य कायम गर्नपट्टि लाग्छौँ। अब जमाना त्यो छैन है भनेको मैले चाहिँ। अब जमाना के छैन भने नेपालको राजनीतिमा पनि हामी अन्तिम प्रयोग गर्दैछौँ, ठुला दल दुईटा मिलेर। र ठुला दल मिलेर अन्तिम प्रयोग गर्नुको कारण पनि नेपाली जनतामा छाएको निराशालाई आशामा बदल्न हो। त्यो आशामा बदल्ने भनेको एउटा मात्रै होइन, न्यु रोडमा बन्द भएको सटर खोल्ने मात्रै होइन, सेयर मार्केटको भाउ बढाउने मात्रै होइन, अधुरा रहेका योजना पुरा गर्ने मात्रै होइन, यसले समग्रतामा।